एभ्रिवान साथीहरू, आज चाहिँ हिजोबाट हङकङमा चाहिँ टाइफुन आइरहेछ होइन। म चाहिँ सब्जी मार्केट हिँडेको, सब्जी मार्केटमा चाहिँ सब्जी मार्केट कतिको खोलेछ भनेर हेर्नलाई हिँडेको होइन। अलिकति हल्का सपिङ पनि गर्न पर्यो भनेर हिँडेको होइन। पानी चाहिँ एकदम ठुलो चर्र पानी चाहिँ परिरहेछ। हेर्नुहोस् है, म हजुरहरूलाई म बसेको नजिकैको सब्जी मार्केट पनि देखाउँदैछु। ल हेर्नुहोस्, पानी त्यस्तो परिरहेछ। सब्जी मार्केटहरू चाहिँ अलिअलि खुल्ला भएको रहेछ होइन। प्रायः हाम्रो हामी हङकङको जोरन बस्ने मान्छे हामी चाहिँ सबै प्रायः चाहिँ यही एरिया चाहिँ सपिङ गर्न आउँछौँ होइन। सब्जी भेजिटेबल मार्केट चाहिँ धेरै नै बन्दै रहेछ, अलिअलि खुल्ला रहेछ। यसो मासु पसल खुल्ला रहेछ त्यहाँ। सबै बन्दै रहेछ। के भेजिटेबल लैजाऊँ भने सो हेर्नुहोस् त, सबै फिसहरू छ होइन। यहाँ चाहिँ सबै फ्रोजनको फिसहरू छ, सी फुडहरू छ, यस्तै रहेछ। यो चाहिँ काइबोमा हो। मैले चाहिँ आज यो फिस लाने भनेछु। हेर्नुहोस् है, आज यसलाई चाहिँ म लगेर फ्राई गरेर खान्छु, कस्तो हुँदो रहेछ होइन। स्न्याक जस्तै सर्भ जस्तै छ हेर्दाखेरि चाहिँ। हेलो नमस्ते हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बेलुकाको डिनर लिएर आएको छु होइन। आजको मेरो डिनरमा चाहिँ एकदम सिम्पल खाना छ, भात र रायोको साग छ। अनि मैले चाहिँ आँपको अचार लिएको छु। अनि यहाँ चाहिँ मैले चाहिँ फिसको सुप, फिस करी बनाएको छु होइन, यसरी बनाएको छु, वान पिस लिएको छु। अनि यसमा चाहिँ मैले होल फिस लिएको छु, यसलाई चाहिँ मैले डिप फ्राई गरेको छु। म चाहिँ एकदम अब सुरु एकदम इन्जोय गर्नेवाला छु। अनि आज मेरो ड्रिङ्क्समा चाहिँ पानी लिएको छु, यसले पनि हेरेर इन्जोय गरिदिनु होला भन्दै लु म चाहिँ खाना सुरु गरेँ। फेरि पनि भोक लागिरहेछ, ढिलो नगरी सुरु गरेँ। दामी छ। एकदम मिठो। हेर्नुहोस्, दामी छ।
यसको चाहिँ हड्डीहरू बिचमा मात्रै हेर्छु धेरै, हेर्नुहोस् त यस्तो मजाको सर्लक्क निस्क्यो। छोरी, गिलास देऊ न पानी।
टाउको। अनि हजुर, मैले चाहिँ हल्का यो चाहिँ सकिनँ है, एकदम फुल भयो, एकदम ठुलो चाहिँ माछा पनि, त्यो भएर यति चाहिँ खान सकिनँ। ल, आजको मेरो यो डिनर चाहिँ एकदम धेरै इन्जोय गरेर खाएँ होइन। हजुरहरूले पनि यस्तै इन्जोय गरेर मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला भन्ने चाहिँ बिदा चाहन्छु। See next video.